सधैँभरि त हजुर तेरो र मेरो, एक दिन गएपछि जाउराको चौहेरो। हामी खरानी बन्ने हौँ, खरानी बन्छौँ, हामी खरानी बनेर जान्छौँ। हाम्रो आत्मा कहाँ कहाँ जान्छ, के के जान्छ, अब बुढी कहाँ, बुढाबुढी कहाँ, हामी त आकाशमा घुमेर बादल बनेर हिँड्छौँ। यो मान्छेले कसैले केही सोचे छैनन्, सोध्नेलाई दुःख पर्नेलाई सोचे होलान्, सुख पर्नेलाई त्यत्तिकै भइरहेछ। दुःख पर्ने सुख पर्ने मान्छेहरू ए हिँड्छन्, ओहो बुवा के छ भन्छ, नमस्कार हजुर, ठिक छ ठिक छ भन्छु। उनीहरूको त म नराम्रै होला, उनीहरूको त बाउले हाम्रो बाउले सोधेर हाम्रो आमालाई छोडेर गयो, बाउले सोधेर आमा ल्यायो भनेर मलाई त चाहियो नि त, मलाई त चाहियो नि त, मलाई भात पकाएर खाने पनि चाहियो, लुगा धुने चाहियो।
चाहियो चाहियो।
मेरो आएपछि बाहिरबाट आएपछि घरमा आएपछि तातो पानी तताएर खुट्टा धोइदिन्छ।
चट्टै।
अब बिरामी भएको बेलामा चाहिँ मेरो दिसा पिसाब सफा गर्छ, लाज गर्छ। मैले अब यस्तो बुढी मैले कसरी छोड्छ।
अनि
आजभोलि त्यही हो,
तपाईँ जाहिर पनि गर्नुहुन्छ?
ड्युटीबाट आउने अनि खाना बनाउने खाने यस्तै छ। अब दुई बुढाबुढी छौँ, छोराछोरी छैनन् होइन छन्। उनीहरू अब जमानी कमाउन जसरी हामीले उमेरमा कमायौँ रमायौँ, यो जिन्दगी होला, यस्तो वृद्धावस्था होला भन्ने हामीलाई त्यति बेर थाहा थिएन। अहिले हाम्रो बच्चाहरू पनि सबैले त्यही नै सोचेर उनीहरूको जीवनमा हाँसी खुसी भएर परिवार बालबच्चा हुर्काएर बढाएर पढाएर जति हामीले भोग्दै गयौँ त्यति बालबच्चा छोराछोरीहरूले पनि भोग्दैछन्। उनीहरूको पनि राम्रो होस्, हाम्रो धर्म हाम्रो आशीर्वादले उनीहरूलाई पनि राम्रो होस्, फलुन् फुलुन्, हामीलाई हेरुन्, छोराछोरीले दिन्छन् खाउला भन्ने हामीलाई आश पनि छैन, आश पनि गर्नु नपरोस्। सकिन्जेल हामी नै गरेर हाम्रो जिन्दगी उद्धार गर्दैछौँ हामी।
बुढाबुढीलाई पेन्सनको माया लागेन, बुढाबुढीको माया लाग्यो। अहिले लास्टमा अहिले मैले सोध्दैछु, बुढाबुढी त ठुल्ठुला भए, आफ्नो व्यवस्था गरे, तर मेरो चाहिँ सबै साथीहरूले यो पेन्सन तैँले पकाएको भएदेखि 14 महिना बसेर खान्थिस् भनेका छन्, तर भगवान्ले जति लेखाएको छ उति पाउने।
त्यो त त्यही हो। नमस्ते, आज हामीसँग हुनुहुन्छ आदरणीय बाबा किशोर बहादुर अधिकारी र आदरणीय आमा शोभा अधिकारी हाम्रो साथमा हुनुहुन्छ।
हजुर
आमा नमस्ते, बा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। रुमलाई सन्चै छु बाबु।
सन्चै हुनुहुन्छ। खाना खाइसक्नुभयो?
खाना खायौँ, आराम गरेर बस्या,
है, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
खाना खाइगरी। आजभोलि त्यही हो,
तपाईँ जाहिर पनि गर्नुहुन्छ?
ड्युटीबाट आउने अनि खाना बनाउने खाने यस्तै छ। अब दुई बुढाबुढी छौँ, छोराछोरी छैनन् होइन छन्। उनीहरू अब जमानी कमाउन जसरी हामीले उमेरमा कमायौँ रमायौँ, यो जिन्दगी होला, यस्तो वृद्धावस्था होला भन्ने हामीलाई त्यति बेर थाहा थिएन। अहिले हाम्रो बच्चाहरू पनि सबैले त्यही नै सोचेर उनीहरूको जीवनमा हाँसी खुसी भएर परिवार बालबच्चा हुर्काएर बढाएर पढाएर जति हामीले भोग्दै गयौँ त्यति बालबच्चा छोराछोरीहरूले पनि भोग्दैछन्। उनीहरूको पनि राम्रो होस्, हाम्रो धर्म हाम्रो आशीर्वादले उनीहरूलाई पनि राम्रो होस्, फलुन् फुलुन्, हामीलाई हेरुन्, छोराछोरीले दिन्छन् खाउला भन्ने हामीलाई आश पनि छैन, आश पनि गर्नु नपरोस्। सकिन्जेल हामी नै गरेर हाम्रो जिन्दगी उद्धार गर्दैछौँ हामी। सबै सम्पूर्ण मेरा छोरा बुहारी नाति नातिना छोरी ज्वाइँ मेरा दाजु भाउजू दिदी बहिनी
बोल्नु बोल्नु बोल्नु।
जति पनि छन् मेरा आफन्त सबैबाट म खुसी छु, रमाएको छु। काठमाडौँ बसेको अहिले 24 वर्ष भयो,
हजुरहरू कति वर्षको फरक हुनुहुन्छ आमा र बाबा?
5 वर्ष।
5 वर्ष फरक हुनुहुन्छ होइन?
हजुर, जति पनि काठमाडौँ बसेको 24 वर्ष भयो, तर मेरा आफन्तले मलाई हेर्छन्, मलाई केही कुराको सहयोग गर्छन् भन्ने मलाई आश छैन। मेरै जीवनको मलाई आश छैन, मेरा आफन्तको पनि मलाई आश छैन। हेर्नु भने
किन आमा जीवन किन आशा मऱ्यो हजुरलाई?
मलाई भन्दाखेरि दुःख छैन। मैले सम्पत्ति कमाएर घर घडेरी जोड्न नसके तापनि मैले दुःख गरेर पनि मिठै खाएर राम्रै लाएर राम्रैसँगले बसेको यस्तै नै होइराखोस्। भोलि गएका दिनमा मेरो बाबुहरू कहाँ छन्, छोराहरू कहाँ छन्, बुहारी नाति नातिना कहाँ छन्, हेर्ने नहेर्ने त्यो उनीहरूका ठाउँमा छ।
तपाईँको छोराछोरी कतिजना?
मेरो 3जनामा 28 वर्ष छोरो म र जेठो कान्छो छ।
हो है। कति सालमा घटना घट्यो आमा? के कारणले घट्यो?
यो 63 साल चैता छोरो जन्मेछ, 64 साल फागुना बित्यो, टाउकाको ब्लड ट्युमर थियो अरे।
ए
त्यो ब्रेन ट्युमरले ल इन्डियामा थियो। 3 ठाउँमा जुठो बारे मेरो छोराको। उहाँ बुहारीले गरी, यहाँ मैले बाहुनलाई सोधेर गरेँ पुरै 13 दिन। उहाँ जेठा जेठा छोराले छोपो ओढेर गएर उर्लाबारीमा, मोरङ उर्लाबारीमा 3 ठाउँमा जुठो बारियो। अब त्यो गयो, 4वटा हुन्, पहिल्यै छोरी पनि गई, 1 महिना जन्मेर 1 महिना।
जस्तो कि आमा आफूभन्दा पहिला आफ्नो आँखा अगाडि आफ्नो सन्तानलाई गुमाउनु पर्दा चाहिँ कस्तो पीडा हुँदो रहेछ आमा है, कति गाह्रो हुँदो रहेछ है।
पीडा भन्नाले यो यस्तो आफ्नो दिमाग आत्मा सोच्ने शक्ति हुनुपर्ने रहेछ क्या। त्यो शक्तिलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्यौँ भने त्यो केही पनि होइन। मेरो छोरो, मेरी छोरी, मेरा ज्वाइँ, नाति नातिना भन्नु केही छैन हेर्नु। त्यो किनभने हामी ठिक छौँ, संसार ठिक छ, हामी नै ठिक छैनौँ भने के ठिक हुन्छ भन्नु न। त्यो बाउ कहाँबाट छोरा भेट्न आएको होइन, बिचरा छोराको हातबाट उनको मृत्यु भएन, त्यो छोरा भन्दैन क्या। र छोराछोरीबाट पनि मेरो छोरो मेरी छोरी भनेर एकदम आत्माभित्रैबाट विश्वास गर्नु पनि कसरी भन्नु न, अरूको देख्दा।
जस्तो कि तपाईँहरू काठमाडौँमा बाह्रमा मात्रै बस्नु भएको छ होइन, कति वर्षदेखि काठमाडौँमा बस्नु भएको छ? 22-23 वर्षदेखि होइन काठमाडौँमा बस्नु भएको छ, एउटा रुम लिएर बस्नु भएको छ। रुमको क्रिया यता भाडा कसरी तिर्नुहुन्छ, के जागिर गर्नुहुन्छ आमाले?
मैले घरको काम गर्छु, झुटो बोल्नु हुँदैन।
घर काम
एउटा नराम्रो काम गरेको छ र मैले राम्रो काम गरेँ भने भोलि थाहा पाउँदा के हुन्छ?
हो।
मेरो पढाइ लेखाइ छैन, त्यो कारणले गर्दा म घरको काम गर्छु। मलाई 12,000 दिन्छन्
महिनाको कति घन्टा गर्नुहुन्छ
महिनाको। उनीहरूले मलाई यहाँ अहिले 7,000, पहिला 4,000 तिर्थे, अहिले 7,000 तिर्छु।
यो भाडा, यहाँको रुमको भाडा?
त्यो 7,000 मात्रै दिन्छन् उनीहरूले, अरू पैसा मेरो उहीँ जम्मा भएको छ त्यही काम गरेको ठाउँमा।
ए ए ए राम्रो छ होइन भनेपछि कति घन्टा काम गर्नुहुन्छ?
म बाबु अब बुढी पनि भएँ, झाडु पुछा लुगा धुने, भाँडा माझ्ने, किचनमा खाना बनाउने होइन। उनका 4 भाइ छोरालाई मैले नामसमा 8 वर्ष खुवाएछु।
ए
दमकको 1.5 बिघा जग्गा बेचेर बानेश्वरमा अफिस खोल्नु भएछ। त्यो अफिसमा उनीहरू 8:30 बजे बुढो बाउ पाले, लु भिनाजु दिदीलाई बाबुहरू जिम्मा दिनु है भन्ने। 8 वर्ष 4 भाइ छोराले कति खाए, मैले 1 रुपियाँ लिनेछु।
जस्तो कि बाले चाहिँ अहिले के गर्नुहुन्छ?
बाले त्यही मान्छे जोख्ने मिसिन लिएर बस्नुहुन्छ।
हो है। बा यस्तो चिसोमा बाहिर बस्नुहुँदो रहेछ, बाहिर जागिर गर्नुहुँदो रहेछ, बाहिर काम गर्नुहुँदो रहेछ, कतिको जाडो जाडो हुन्छ होला, गाह्रो हुन्छ होला होइन बा? सुन्नु भएको छ मेरो आवाज? यस्तो जाडो मौसममा बाहिर बसेर काम गर्नुहुन्छ, कतिको जाडो बेसरी गाह्रो भयो होला है तपाईँलाई भने।
नै ऊ त गाह्रो त गाह्रो छैन, मलाई चाहिँ कस्तो छ भने
तपाईँ आफै आर्मीको लाउरे, 14 महिना बाँकी थियो पेन्सन पाक्नलाई, के कारणले छोड्नु हो बा?
हजुर पाक्नलाई उही कारण भयो। अब बुढाबुढीलाई पेन्सनको माया लागेन, बुढाबुढीको माया लाग्यो। अहिले लास्टमा अहिले मैले सोध्दैछु, बुढाबुढी त ठुल्ठुला भए, आफ्नो व्यवस्था गरे, तर मेरो चाहिँ सबै साथीहरूले यो पेन्सन तैँले पकाएको भएदेखि 14 महिना बसेर खान्थिस् भनेका छन्, तर भगवान्ले जति लेखाएको छ उति पाउने।
त्यो त त्यही हो। जस्तो कि तपाईँले त आफ्नो सन्तानको माया गरेर होइन 14 महिना बाँकी हुँदा तपाईँले आफ्नो जागिर छोड्नुभयो।
अरू छोडी
अहिले त्यो सन्तानले, त्यो छोराछोरीले कतिको जिम्मेवारी पुरा गरेछन्, कतिको होइन
उनी गरे, उनीहरूको दर्जा अनुसार गरेका छन्, उनीहरू पुगे अनुसार गरेका छन्।
गरेछन् होइन?
आमालाई हेरविचार गरिरहेका छन्, मलाई पनि हेरविचार गरिरहेका छन्। छैन भन्ने कुरा केही छैन। अलिकति सन्चो भएन भने आमा हामीलाई बुवालाई सन्चो भएन किन आउनु भएन भन्छ। कान्छी छोरी आए, अब छोरी नातिनीहरू आउँछन्।
होइन, 3 दिदीबहिनीले पैसा उठाएर मलाई दिन्छन्, 2-4 हजार दिन्छन्, चामल ल्याइदिन्छन्, तेल ल्याइदिन्छन्।
अनि अनि सुन्नुभएन, अब कान्छी छोरीको श्रीमान ज्वाइँ बाहिर हुनुहुन्छ युकेमा, माइली छोरी साइप्रस छ,
ए
साइली छोरी मच्छिन्द्रनाथमा छ, अनि जेठी छोरी घरमा छिन्। सबैको व्यवस्था छ। म 14वटाको हजुरबाउ भएँ, 15-16वटाको हजुरबाउ भएँ। अनि मैले बुढीपट्टि ल्याएको छोरी वीरगन्ज दिएको छु बिहा गर्न। ज्वाइँको घरमा गएँ दुईचोटि, उनीहरूको नि बन्दोबस्त गरिदिएको छु, बन्दोबस्त गरिदिएको छु। यस्तै सबैकोलाई अब के गर्ने त, अब हामी जाने बेला भयौँ, अय्या आथा भन्छौँ, अय्या आथा भन्छ, बुढीलाई अय्या आथा भने के भयो के भयो भने मलाई अय्या आथा भन्यो, के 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 भयो भन्ने त्यही हो। हजुर
जति जति सन्तान जन्मायो नि, जति होइन परिवार भए पनि लास्टमा त बुढाबुढी मात्रै होइन, जहाँ पनि जसको पनि त्यस्तै देख्छु कि मैले त।
जसको सम्पत्ति भए पनि नभए पनि।
बुढाबुढी मात्रै जहाँ पनि, जसको घर पनि गाउँतिर गयो त्यस्तै
पुरुष साहब, सधैँभरि त हजुर तेरो र मेरो एक दिन गएपछि जाउराको चौघेरो। हामी खरानी बन्ने हौँ, खरानी बन्छौँ, हामी खरानी बनेर जान्छौँ। हाम्रो आत्मा कहाँ कहाँ जान्छ, के के जान्छ, अब बुढी कहाँ, बुढाबुढी कहाँ, हामी त आकाशमा घुमेर बादल बनेर हिँड्छौँ। यो मान्छेले कसैले केही सोचे छैनन्, सोच्नेलाई दुःख पर्नेलाई सोचे होलान्, सुख पर्नेलाई त्यत्तिकै भइरहेछ। दुःख पर्ने सुख पर्ने मान्छेहरू ए हिँड्छन्, ओहो बुवा के छ भन्छ, नमस्कार हजुर, ठिक छ ठिक छ भन्छु, सबलाई नमस्कार गरेर हिँड्छु।
उता हेर्नु न क्यामेरामा,
गर्नुहुन्छ।
अब कसै
आमालाई चाहिँ कति सालमा भेट्नुभयो?
म कति साल भएको थिएँ अब के थाहा, म दिल्लीमा।
कसरी कसरी भेटभयो त्यो पहिला कुरा सम्झिनु त एकचोटि।
अब मैले चाहिँ मलाई पढाइभन्दा चाहिँ जेठी बुढीको अलिकति ऊ परेर छोरी मान्छेको आइमाईको मुखै हेर्दैन भने हिँडेँ म गएको।
ए भनेपछि पहिला तपाईँको बिहे भएको थियो।
मैले जागिर खाने ठाउँमा हजुरको सर्टिफिकेट र नागरिकता लिएँ नि त, राम्रो जागिर खुवाउँछु भनेर त्यहाँको हाकिमले भनेर आउँदाखेरि यिनीहरू बसेको ठाउँमा आएको ठाउँमा मिटिङ रहेछ, आइमाईको मिटिङ रहेछ।
ए
अनि दाइ एकछिन बस्नुहोस् है, एकछिन बस्नुहोस् भनेर भनेको थियो। मेरो सर्टिफिकेट राखे बहिनीले, त्यहाँको बहिनी हाम्रै गाउँको। अनि बहिनीले भन्दाखेरि झोक्रेर बसेको यो मान्छे त बाथरुमबाट फुत्त आएर पुलुक्क मुखमा मेरो, मैले हेरेँ उसको मुखमा, मैले मुखमा हेर्थेँ त बिचरा गरमबाट चाहिँ त्यो वैशाख महिनाको टाइम खटेर निस्क्यो। ए बहिनी तपाईँ मुखमा त खटेर आएछ, औषधि ल्याएर औषधि लाउनुहोस् भनेर भने। अब यो अब उता गएँ।
उता हेरेर बोल्नु न, उता हेरेर।
अनि त्यो घरमा चाहिँ म दिनभरि ड्युटी गरेर आएर ती सुत्थेँ। भोलिपल्ट बिहान उनीहरूले रोटी बनाइदिन्थे, रोटी लिएर चाहिँ आफ्नो ड्युटीमा जान्थेँ। 12 घन्टा ड्युटी गर्थेँ, बेलुका आउँथेँ खाना। त जतिखेर बहिनीले भन्छ भाउजू दाइ अब त भाउजू नलिकन जानै पाउँदैन त भएर भन्छ, यो के भन्छ यो नगर भन्छु। त्यो बहिनी अहिले सधैँ छ, ज्वाइँ छँदैछन्। त्यसो भन्दा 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 आयो बस्यो। यति वर्षसम्म हामीले
आमासँग कसरी कुरा भयो त फेरि?
हजुर
आमासँग कसरी कुरा भयो
आमासँग अनि फोनमा कुरा, फोन मात्र हामी भयो। अब त्यही त हो नि, सबलाई लोभ लाग्यो। अनि तिमीलाई त्यो ठाउँमा जागिर भएको छैन भने आऊ म जागिर लगाइदिन्छु भन्यो भने फगाए बातचित हुन थाल्यो।
हजुरले?
बातचित हुन हुँदै
माया चाहिँ कसले बढी गर्छ, तपाईँले गर्नुहुन्थ्यो आमाले गर्नुहुन्थ्यो बढी त्यो बेलामा?
मलाई त खै उसले गर्छ मैले गर्छ, अब झगडा परेपछि
त्यो बेलामा के त्यो बेलामा माया चाहिँ बढी कसले गर्नुभयो, तपाईँले गर्नुभयो कि आमाले गर्नुभयो?
अब मैले गरेँ नि, अब उसले त गरे नगरे थाहा भएन, मैले चाहिँ माया गर्थेँ,
ए
यस्तो भयो।
के भएर के भनेर भगाउनु भयो त आमालाई?
तिमीलाई यो गर्छु ऊ गर्छु भनेर धाकधुक लगाएर लिएर गएँ नि धादिङ।
गफ लाउनु भयो?
वहाँबाट दिल्लीबाट लिएर आएँ, धादिङ लिएर गएँ, धादिङ लगाएर राखेँ, घरमा दोकान सोकान गरेर बसेर चलाएर बसिरहेको थियो। अनि फेरि म एक्लै यहाँ भएँ, ल आऊ भनेर बोलाएर यहाँ हामी बुढाबुढी बसेका छौँ। अब घरमा छोराबुहारी छन्, नातिनी 3टा नातिनी छन्, उनीहरूलाई सही सलामत छ, राम्रो छ।
छोराले ब्याङ्कको गाडी चलाउँछ, राम्रै छ। छोरीहरूको नि सब राम्रै छ, सबैको राम्रै गरिदिएको छु। अब उनीहरूको त म नराम्रै होला, उनीहरूको त बाउले हाम्रो बाउले सोधे हाम्रो आमालाई छोडेर गयो, बाउले सोधे आमा ल्यायो भन, मलाई चाहिँ चाहियो नि त, मलाई त चाहियो नि त, मलाई भात पकाएर खाने पनि चाहियो, लुगा धुने चाहियो।
चाहियो चाहियो
मेरो आएपछि बाहिरबाट आएपछि घरमा आएपछि तातो पानी तताएर खुट्टा धोइदिन्छ।
चट्टै।
अब बिरामी भएको बेलामा चाहिँ मेरो ए दिसा पिसाब सफा गर्छ, लाज गर्छ। मैले अब यस्तो बुढी मैले कसरी छोड्छ?
अनि
उनीहरूको भने छोरीहरूको भने चाहिँ हाम्रो बाउले त्यो आमा छोड्दै थियो कि ओहो भनेका छन् उनीहरू।
होइन होइन, के अरे तपाईँले बाध्यताले बिहे गर्नुभयो नि त होइन? पहिलो आमाले छोडिसकेपछि आमाले ल्याउनु भयो होइन त?
हजुर
अनि बाध्यता पऱ्यो नि तपाईँलाई होइन? बाध्यता पऱ्यो होइन त?
पऱ्यो नि त।
अनि चाहियो नि एउटा सहारा त।
यस्तो भयो।
यस्तै छ मेरो बुढी।
मेरा उताका तिनवटा बच्चाको बाउ
तपाईँको नि पहिला उतापट्टि बिहे भएको होइन त?
बित्नु भयो, सम्पत्ति थिएन। सम्पत्ति नभएपछि वनको जनावरको इज्जत मतलब हुन्छ। सम्पत्ति नभएपछि त्यति बिजमानी र त्यहाँ अघि मोबाइलमा भनेको थियो के स्वास्नी मर्छे दागबत्ती दिएपछि कसको स्वास्नी विधवा छ, कसको छोरी विधवा छ, कसको बुहारी विधवा छ, कसको छोरी ल्याउँ भनेर आसमुखी हुन्छन्। श्रीमान मरेर दागबत्ती दिएपछि कहाँ कहाँ पाइन्छ, यी बच्चालाई कसरी पढाउँ भन्ने त्यो दिएको थियो क्या, छोरा मान्छे छोरी मान्छे कारण।
बोल्नु बोल्नु
त्यहाँदेखि मैले धेरै विचार गरेँ, बाबु ढुङ्गोभन्दा माटोभन्दा ढुङ्गो साह्रो, ढुङ्गोभन्दा पनि नहुन साह्रो रहेछ। कसैले पनि हेर्दैनन्। त्यो मेरो मात्रै होइन, लोकमा संसारको रीति त्यही हो, मलाई मात्रै त्यो गरे भन्नु हुँदैन।
हो
तर सबैभन्दा ठुलो कुरो राँडी भुँडीलाई दिन्छु नभन्नु अरे, गरिबलाई दिन्छु नभन्नु अरे, राँडी भुँडीलाई लान्छु नभन्नु अरे। ले उनले इन्द्रजाल पढ्ने ज्योतिषीको जस्तै गरेर मलाई लिए, तर म माथि धेरै वज्रपात गरे। चोटामा मट्टेल खनाएनन् कि हतियार उदाएनन् कि हानेनन् कि छोराले बाँस तिखारेर भाला मोटी, अब म त पुरा मोटी थिएँ, ठुलो हाइटको, मोटीको मुटु कलेजो यही रोगमा लिन्छु भने कति गरे, कमिनी पनि भने, दोमिनी नि भने, दुनियाँ जात बिजाति बाटा भेटाएर ल्यायो मेरो बाउले नि भने।
त्यो बेलामा।
ए भगवान्, म त्यस्तो नराम्रो रहेछु भने मैले भोग्छु, नभए यिनैले सजाय पाउँछन् भने अहिले मजाले सजाय पाएका छन्। आनन्द र सुख भन्ने न छोरीहरूलाई छ न छोरालाई छ, एकछिनका लागि क्या। उनीहरूले मलाई चिनेर मसँग झ्याम्मिया भए, म आमाको धेरै उनीहरू कडा, धेरै उनीहरू उसमा जान्थे, तर मलाई मानेनन्। मलाई नमान्नु उनीहरूको अभाग भनेको छु। मलाई मानेको भए मेरो छोराछोरी उनीहरू बन्नु पर्थ्यो क्या। उनको आमा हिँडेको 7 वर्षपछि मलाई बिहे गरेको, तर मैले उता पहिलोपट्टि धेरै दुःख पाएँ। अन्न भन्ने कस्तो, लुगा कपडा भन्ने कस्तो, कामदाम जागिर नोकरी खेतीपाती भन्ने कस्तो, मैले त्यो थाहा पाइनँ क्या। त्यो ठाउँ आफ्नो भए पो गरेर थाहा हुन्छ। आफ्नो नभएपछि के भने जङ्गलको पात ल्याउने, टपरा गाँस्ने, दाउरा ल्याउने, खान त पर्यो, चोरेर ढाँटेर त खानु भएन। त्यो मौका त्यो 28 वर्षको छोरो 18 वर्षको थियो। लिन गएँ बाबु, लिन गएँ। आमा कहाँ बसी कहाँ खाई, पढालेखा छैन, हिन्दी जान्दिनँ, एउटा लुङ्गी र एउटा पेटीकोटको भरमा छोरो लिन गएको। छोरो आयो, मुखबाट पानी निलेको, यो करङ डाँडाबाट जस्तो थियो, भाँटा जस्तो थियो। छोरो मोटाएर गर्दन हालेर रहेछ, तपाईँ त के मोटो, त्यस्तो मोटो छोरो आएर मम्मी भनेर खुट्टा ढोगो, यो मेरो छोरै होइन भनेर डाक्को छोरो हेर्नु। छोरो त मेरै हो, आमा चिनो,
पहिलापट्टिको ए
मेरै छोराले आमा चिनो आएर ढोगो, मैले छोरो चिनिनँ। अनि भरे भनौँ न एउटा पीडाले छोरो त मेरै भन्ने थाहा छ। अनि भरे भेट भयो, ल मम्मी तपाईँ यहाँ बस्दै गर्नु, म गाडी चलाउँछु, ए गाडीमा हिँड्छु। म गएँ भन, छोरो आउला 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 आएन। जेठमा गएको हेर्नु है, अनि यो स्पोर्ट भन्ने त्यो सानो कैँचीले छोरा मान्छेहरूको यस्तो काट्ने स्पोर्टमा काम गरेँ। 1200 दिन्छु भनेर गएको, त्यहाँ र त्यहाँ पनि राम्रो भएन। ती के अरे बिहारी र बिहारीहरूले नेपाली केटीहरूको इज्जतै नराख्ने, यस्तामा पनि टेकेको छ, यस्ता पनि टेकेको छ, लातले नि हानेको छ, सो भएन। यो काम गऱ्यो भने यिनीहरू जस्तै म बिग्रिन्छु, बरु खान नपाए म नेपाल जान्छु पैसा उठाएर।
भनेपछि तपाईँको त्यो पहिलो घरबार त्यस्तो भइसक्यो, तपाईँ इन्डिया जानुभयो, पछाडि जानुभयो होइन?
पछि 7 वर्षपछि
इन्डिया गएपछि बाबालाई भेट्नुभयो, बाबा इन्डिया जानुभएको थियो काम गर्नलाई।
सुन्नु न, अनि त्यो छोराले मलाई वास्ता नगरेपछि उनको बहिनी कहाँ बसेँ म। अनि त्यही खाना दिएँ, यताउता गर्दै गर्दै गरेको थिएँ। अनि 1500मा लु मलाई जागिर लगाइदेऊ, राति 1 बजीभन्दा यता सुत्न पाइँदैन, खप टिक्छेस् भने लु 3 बजी टिक्छु, 2 घन्टा म निदाएँ भने पनि मेरो शरीरको लागि म घरमा काम गर्छु भने। अनि छोरीका स्कुलमा उसको बहिनी आमा घरमा मलाई लगाइदिए। त्यहाँ गएँ। अनि साउन भदौ असोज कार्तिक, कार्तिकको 24 गते फोन गर्नुभयो। फोन गरेपछि मैले के भने भने तपाईँको र मेरो लिनु पनि छैन दिनु पनि छैन, किन फोन गर्नुहुन्छ भने। होइन म यहाँ तिमीलाई त्यहाँ जागिर थोरै भयो, तिमीलाई त्यहाँ जागिर थोरै भयो, खाएर लाएर कुहिरेकामा एउटा बच्चा हेर्ने 3500मा,
फोन गरेको बाले फोन गरेको तपाईँलाई? ओहो।
3500, 1500 भन्दा 3500 बढी कहाँ हो कहाँ भयो। एक वर्ष त 3500को जागिर गऱ्यो भने त गएर तरकारी पसल गरेर केही गरेर खान्छु, छोरो पनि लिएर जान्छु भन्नेमा परेँ म। अनि ल ल भने, अनि कहिले छोड्छौ जागिर भने। मलाई त्यति यत्र यत्र घाउ निस्केर यो गोबर दले जस्तै थियो क्या हात त, टाउको त घाउले, त्यो उँधोको तातो र पङ्खाको तातोले। अनि त्यहाँबाट त्यो भनेपछि अनि म साउन भदौ असोज कार्तिक 3 महिना मात्रै भएको थियो काम गरेँ। श्रीमनले 3 चोटि फोन गरे।
बाले
फोन गरेर तिमीलाई म बिहे गर्छु, तिमीलाई मन पराउँछु, त्यस्तो हाम्रो जस्तो अहिले त्यस्तै भएको थियो, यसले मलाई लान्छ भन्ने नि भएन, म यसमा जान्छु भन्ने नि भएन।
ए
गर्दै जाँदा अनि म्याडमलाई के भनेर काम छोड्छौ त भन्नुभयो। मेरो दुईटा बच्चा सानो सानो छ, ठुलो त देखिहाल्नुभयो, मेरो बच्चा लिन जान्छु, अर्काको चाहिँ घरमा पढ्न भनेर आएको, बा काम लाए बा पढाए, म नेपाल जान्छु भने। जाऊ तिम्रो दुईटा बच्चा ल्याऊ, एसएलसी पास गराइदिन्छु अनि एउटा केही व्यवसाय लगाइदिन्छु भने म्याडमले, साउनीले।
छोटोमा भन्ने, छोटोमा।
अनि त्यहाँबाट ल भने मेरो पालो। अनि पुरा उनले सम्मान गरेर मलाई नेपाल पठाइन्। आएँ उहाँको बहिनीको घरमा आएँ म। आएपछि उहाँले के भन्नुभयो, मिरौलीमा भेटौँ भने। होइन मेरो छोरो छ, तपाईँ नआउनुहोस् भनेर भनेपछि ऊ आउने नजरगढबाट, एयरपोर्ट छेउबाट।
बालाई
अनि त्यहाँबाट मिरौलीमा म आउँछु त्यहाँ भेटौँ भन्यो। होइन तपाईँसँग लिनु पनि छैन दिनु पनि छैन, नआउनु, मेरो छोराले शङ्का गर्छ भने। भारती टेलिफोनमा काम गर्थ्यो छोरो।
सुन्नै सुन्नु त्यहाँ कहानी।
अनि भारती टेलिफोनमा काम गर्ने छोरो अनि आएपछि तपाईँ नआउनु भनेको उहाँ नजरगढबाट मिरौली आउनुभयो। अनि आएपछि लुजु चिया खान भने, चिया खान गयौँ। अनि जेठीबुढीको फोटो त चियातिर त चिरिक चिरिक फाल्यो, ए नफाल, हुँदैन यो, नफाल है, आजसम्म राख्यौ, आज किन फाल्छौ, नफाल भने। नेगेटिभ जस्तो फोटो राखेर रहेछ दिदीको। अनि त्यहाँबाट त्यही फोटो च्याते अनि त्यही कुरा गरे, तिमीलाई रोडमा 4वटा बाँस गाडेर खुट्टी गाडेर पाल टाँगेर राम्रोसँगले तिमीलाई म हेर्छु, भोलि छोरी बेगाएर जान्छ, छोराले बुहारी ल्याउँछ, तिमीलाई पनि दुःख हुन्छ, मलाई पनि दुःख हुन्छ, कुरा त राम्रो गरे क्या।
बाले
पछि यसले गर्दाखेरि बिग्रिएर चाहिँ